ल तँ बाख्रालाई पानी ल्याएर दे।
गर्दैन म काम साम।
जान्देऊ, साँझ त घर आउला त्यो। मामा घर गएको छु भनेर झुट बोल्छस्? त्यसलाई गएको डर मानेको थियो। अनि घरमा काम गर्ने भनेर पनि केही कामकाज छैन, गाउँघर बस्ने। हेर बाबु, यसरी डुलेर काम छैन, यो जमाना अलि फरक छ, केही गर्नुपर्छ। राम्रोसँग पढ्ने बेला किन डुल्न गइस् त माथि?
डुल्न गएको होइन के, माथि झलकले बोलाएको थियो, त्यही भएर झलकसँग बस्न गएको थिएँ एकछिन।
अनि बस्न गए भए सोध्नु पर्दैन त?
सोध्ने अनि तपाईँले सोध्ने मौकै दिनु भएन मलाई।
हेर, सोधे भए दिन्थे के, किन दिँदैन त्यहाँ? अनि के गर्छ त झलकले माथि?
झलक गएर एकछिन कुराकानी गऱ्यौँ, बस्यौँ एकछिन, अनि सन्चै छन् गरे, सन्चै छन् भन्दै मामासँग पनि भेटिएँ एकछिन।
सन्चै छन् गरे तिनीहरू? ए अब यसरी डुल्नु भएन, त्यही त। अब अरू कामहरू गर्नुपर्छ, काम पनि घरको काम त्यही रिसाउनु, घरको काम गर्दैमा गयो नि त माथि।
अलि हतार थियो,
अनि माथि झलक स्कुल सिस्कुल जान्छ कि नै हेरे?
जान्छ गरे, हाम्रै पढाइ छ गरे भन्थे,
ए त्यसको बुवाआमाले गाडी साली यताउता केही गर्छन् कि नै?
गर्दैनन् त्यस्तो त।
अनि अब अरू कुरा छोड बाबु, अब यिनी कुरा छोडिदे, अनि अब केही काम गर्नुपर्छ।
अनि बाबा दिदी घाँसदेखि आइछैन?
नै बाबु आइसक्यो, अब गए पनि यत्रो टाइम भइसक्यो, अब आउने टाइम पनि भइसक्यो। अब जाऊ, अब राम्रोसँग पढ, अब धेरै डुल्ने होइन, हिजोको जस्तो कामसाम गर्ने, धेरै डुल्ने काम यताउता नगर्नु।
ल ल
जा राम्रोसँग पढ, बाहिर बाहिर घामती पढ राम्रोसँग,
ल ल हुन्छ बाबा।
छिटो है, राम्रोसँग पढ्ने, त्यहाँ फेरि दायाँ बायाँ सोच गर्ने होइन। ल भने मान्नु छैन, गर्नु छैन, डुल्या छ जतै, अनि कामकाज केही छैन त्यतिखेर पनि।
कस्तो यार, पढ्नै मन लाग्दैन यार, बाले पढ भन्छ नि, झ्याउ लाग्छ लास्टै मलाई त, पढ्दैन म त, पढे जस्तै गर्छु। साथीहरू कहाँ गयो यार, यहाँ मलाई पढ्न पठाएछन् घरमा, पढ्ने त आँखै लाग्दैन, के गर्नु त, पढ्नै पर्यो। ए झ्याउ लाग्छ, म त पढ्दैन, डुल्नु जाने हो अहिले त।
ए दिदी पो।
ए बहिनी कहाँदेखि आयो?
घरदेखि हात दिने।
भाग्यमानी भए।
एक्लै घाँस काट्न आउनु भएको छ?
एक्लै आएको छु।
दिदी, तपाईँले घाँस काटी सिद्धाल्नुभयो?
सकेर अब घर जान लाग्छु, तिमी कहाँ जान लाग्छौ?
म पनि तपाईँकै घर जान लाग्छु।
ए त्यसो भए राम्रो भयो कि, लौ यो आशी समाउ, म घाँस बनाउँछु, सँगै जाउँला।
हस् दिदी।
लौ त बहिनी समाउ त।
हस् दिदी।
नानी घरतिर मम्मी बाबा सन्चै हुनुहुन्छ?
अँ, सन्चै हुनुहुन्छ। तपाईँ घरको चाहिँ कस्तो हुनुहुन्छ नि?
हाम्रो नि सन्चै हुनुहुन्छ।
गाउँतिर कस्तो छ?
ठिकै छ।
जान स्पर्धा गर्दै फेरि
आमा म एकछिन माथि झलकसँग जान्छु है।
जानु पर्दैन, जति पनि जानुपर्छ।
कहिले गएको छु र?
कति आमाको कि मुख मुख लागेको छ।
आमाले पनि जहिले त्यस्तै गर्नुहुन्छ यार।
जा जा, धेरै कचकच नगर, झलकाउन जानु पर्दैन, पढ भने सुन्दैन जतिखेर पनि।
हुन्छ, उहाँले भनेको केही पनि हुन्न।
राम्ररी पढ मान्छे, धेरै किचिच गर्दैन हिँडेको छ।
बुढा बाहिर आउनु न, आउनु न, काम छ।
किन आए? किन बोलाइस् भन्?
तिमी गाउँ के गर्न गएको थियौ?
त्यत्तिकै गाउँतिर तास खेल्न गएको थिएँ।
तास खेल्नुभन्दा घरको काम गरे हुन्न?
त्यस्तो मैले गर्ने के काम छ र घरमा?
घरमा बसेपछि काम हुन्न र फेरि?
सबैजना छौ त घरमा, काम गर्न सकेन?
ए सबैजना छौ नि फेरि। तिमीलाई जानेको छु अहिले मैले,
कहाँ गयो त्यो त? रिसाएर गयो, कहाँ गएछ?
तिमीलाई चाहिँ मैले जानेको छु आज। भाँडा माझ्नु नलगाई कहाँ छोड्छु। लौ भाँडा माझेर ल्याऊ।
के गरे आयो?
अगाडि त काम छैन भन्थ्यौ नि,
तिमीहरू मान्दैन छौ त तर।
अगाडि त काम छैन भन्थ्यौ नि।
आज तास खेल्न गाउँतिर जाने भने आज राम्रै दिन थियो, आज खत्तम भयो। यतिखेर पनि छोराछोरी कहाँ गएछन्? आज त खत्तमै भयो नि आजको दिन त। आज दाउ लागेको थियो।
हौ बहिनी त। हुन्छ दिदी।
आमा,
ए छोरी घाँसबाट आइस, भदा पनि आइरहेछ।
आइदिनुहोस् फुपू।
भाग्य कतिखेर आयो भदा?
अहिले भर्खर आयौँ, तल दिदीले घाँस काट्दै हुनुहुन्थ्यो, त्यही भएर भेटेर सँगै आयौँ।
हो
आमा घाम भएको छ, पानी ल्याइदिनु न,
हुन्छ, ल्याइदिन्छु, तिमीहरू यहीँ बस्दै गर।
छिटो ल्याइदिनु न,
ल्याइदिन्छु कि कति हजार बाहा।
घाम भएको के
ल पानी
कति ढिलो गर्नुभयो?
ल्याइदिएको छु अझै पनि। ल भदा चकट्टीमा बस।
हुन्छ
आ नानी कपाल गरिदिन्छु तेरो।
हुन्छ आमा।
आ यहाँनिर बस।
आमा भाइ देखिन कता गएको छ?
माथितिर पढ्न पठाएको छु, पढ्छ गेर्छ खै त। अनि भदा घरतिर सबै सन्चै छन् त?
सन्चै। बाजु कहाँ जानु भएको छ त?
हजुर यतैतिर छन्, यताउता कतै गए होलान्। नानी बाख्रालाई घाँस हालिदिनु त।
हजुर आमा हालिदिन्छु।
जाऊ माथितिर भाइहरूलाई पढ्न पठाएको छु, तिमीहरू वहीँ पढ्यो।
हस् आमा।
भदालाई पनि लैजाऊ सँगसँगै।
आमा बुवाले मार्नुहुन्छ होला नि।
अँ बहिनी मार्नुहुन्छ होला।
सब तैँले गर्दा त भने, तैँले गर्दा त भने, तैँले गर्दा भयो।
खुब मैले गर्दा होला, खुब होला। आफूले अनि ठुलो जाम भन्न छ।
अब तैँले भने होइनस्, तैँले भनेनस् अघि।
खुब कहिले भने मैले?
आज आमा झोलिनु भएको छ, के भएछ? जाउँ अब।
आमा हजुरलाई के भयो?
तेरो बाउले रिस उठाउँछ नि, जतिखेर पनि डुल्छ, गाउँ गाउँ बरालिन्छ, तास खेल्छ, घरको काम गर्नु छैन।
आमा बुवालाई किन भाँडा माझ्न लगाएको?
अझै भाँडा माझ्न लगाएको किन भन्छ? तेरो बाले त अगाडि धेरै फुर्ती लगाउँथ्यो नि, घरमा काम केही छैन भनेर, त्यही भएर भाँडा माझ्न लगाएको।
घरको काम गर्नुपर्छ भन्दैमा के बुवालाई भाँडा माझ्नै लगाउनुपर्छ त आमा?
अनि अरू के गर्ने भन्छेस्?
भाँडा माझ्ने काम भन्दा बरु अरूलाई दिनुहोस् न।
अरू काम पनि गर्नुपर्ने छ, तर अहिले भाँडा माझ्न दिएँ।
हे आमा, कति किर्किर गर्नुभएको?
हल्ला नगर्नु न आमा, त्यो बाबालाई भाँडा माझ्नु पठाएर हुन्छ, जा पनि त गएर माझ।
जानु पर्दैन, आफै माझ्न देऊ।
त्यो आमा बाला अरू काम गर्नु दिनु, बहिनीले भाँडा माझिहाल्छ नि।
जेसुकै हेर तेरो दुई भाँडा म गएँ।
जता पनि त गएर भाँडा माझ।
हुन्छ दाइ। बुवा छोड्नु, म माझ्छु।
नै नानी, म माझिहाल्छु, पर्दैन। अहिले फेरि तेरो आमा कराउँछ।
ह्या कराउनु हुन्न कि, छोड्नु न।
ल ल माझ्दैछु। नानी भाँडा माझेर आइज, म पर कान्छोसँग बस्छु। अहिले फेरि तेरो आमाले गाली गर्छ।
ह्या गाली गर्नुहुन्न कि, बरु जे काम भन्नुहुन्छ त्यही मान्नु होला न।
भाँडा माझेर आइज, म पर्छ।
बुवा।
कान्छो यति
ठिकै छु बाबा। बाबा अगाडि तपाईँलाई आमाले किन भाँडा माझ्नु लगाउनु भएको थियो?
हिजो गाउँतिर घुम्न गएको थिएँ, रिसातालले घरतिर काम केही गर्दैन भनेर भाँडा माझ्नु भएको थियो।
ए हो र बाबा। बाबा गाउँतिर हिजो किन जानुभएको थियो त?
त्यत्तिकै साथीहरूसँग तास खेल्न गएको थिएँ, आउँदा आउँदै ढिला भयो।
ए हो र बाबा, झगडा त गर्नु भएन नि?
नै घर त गर्नु, त्योभन्दा बरु भाँडा माझ्छ भनेर भाँडा माझ्नु गएको।
ए गर्नुहुन्न बाबा, तपाईँलाई आमाको भान थाहै छ, आमाले गाली नगर्नु मान्नुहुन्न?
हेर बाबु, तर अरू सब गर्छु, तेरो आमालाई हात चाहिँ उठान्न।
उठाउनुहुन्न बाबा। आज तपाईँ हात उठाउनु होला, भोलि तपाईँकै सिके नजिकको छिमेकीले हात उठाउन सक्छ। अब तपाईँ त जान्ने बुझ्ने मान्छे हुनुहुन्छ होइन, हाम्रो घरमा झगडा गर्ने होइन नि त बाबा। हो ठिकै गर्नुभएछ बाबा, झगडा गर्नुभन्दा भाँडा माझेकै राम्रो।
त्यही भएर त भाँडा माझ्नु गएको नि।
हो र बाबा।
वाह, मेरो छोरो पनि यति धेरै जान्ने भइसकेछ। आमा बुवाको इज्जतमा दाग लगाउने काम कहिल्यै नगर्नु है बाबु।
बाबु मलाई टोयलेट लागेको छ, म टोयलेट जान्छु।
ल ल हुन्छ ल।
खेल्न बुढी
खेल्न लाग्छु, देख्नु भएन काम गर्न लाग्यो?
अनि के यति भन्नु पनि रिसाउनु पर्छ र?
अँ त कहाँदेखि आउनुभयो?
पारी गएको थिएँ, अमर काका बिरामी हुनुभएको रहेछ, त्यहीँ पुगेर
ए के भएर चाहिँ त काकालाई?
उही पहिलेको जस्तै त रहेछ, त्यही हात खुट्टा चल्दै रहन्छ। अनि
ए हो र, उपचार गर्न नलाग्ने गरेर त?
खै के गर्ने हुन्, मैले त भनेको थिएँ उपचार छिटै गर्नुपर्छ अनि भनेको थिएँ, अनि उपचार गर्ने पैसा नै छैन के गर्ने हो भन्दै थिएँ।
हो हुन त हो बुढा, हामी जस्तो गरिबलाई किन रोग लाग्छ के? अब अमर काकालाई उपचार गर्ने पैसा कसले देला र?
खै कसले दिन्छ, त्यस्तो मान्छे त कोही पनि छैन। अब हामीहरू गर्ने हुन्थ्यो र हाम्रै हालत त्यस्तो छ।
हामीसँग भए नि गर्ने हुन्थ्यो के? हे भगवान्, दुःखभरि हामी जस्तो गरिबलाई किन दिन्छ के?
अनि दुःख दिने भनेको हामी जस्तो गरिब दुखीलाई त अलि ठुला बडालाई दियो भने त भगवान्लाई पनि पाप लाग्ला।
ठिकै छ, बिस्तारै सन्चो भइजानुहुन्छ होला। उपचार त कसो नगर्ला नभएका आफन्तहरूले।
गरेला नि त उपचार त, अब छोरछोरी छन्, अब आफन्त होलान्, तिनीहरूले गरेला नि त।
जानु त भित्र मेरो हातको वाहन पानी ल्याएर आउनु हात धुनु पर्ला।
हुन्छ म भित्र ल्याइदिन्छु है।
हुन्छ जानु।
लौ
हालिदिनु न के?
अलि उता।
आमा कहाँ जानुभएछ? आमा यता जानुभएको छ। आमा उहाँ को हुनुहुँदैछ? आमा।